यस्तै नयाँ नयाँ टेक्निकल भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् नयाँ जानकारी टेक नेपाल युट्युब च्यानललाई अनि घन्टी बटनलाई दबाउनुहोस् नयाँ भिडियोको जानकारी चाँडै पाउनका लागि।
नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज पनि हजुरहरू सामु नयाँ भिडियोको जानकारीका साथमा उपस्थित भएको छु। मित्रहरू, मैले आज हजुरहरू सामु मोबाइल ह्याङ भइरहेको समस्यालाई समाधान कसरी गर्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। मित्रहरू, हामीले मोबाइल चलाइरहँदाखेरि हाम्रो मोबाइल कहिलेकाहीँ ह्याङ हुन जान्छ र ब्याकग्राउन्डमा कुनै एप्सहरू अपडेट भइरहेको हुन्छ। त्यही समस्याले गर्दाखेरि हाम्रा मोबाइलहरू ह्याङ हुन जान्छन् र त्यो ब्याकग्राउन्डको एप्सहरू हामीले बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले दुईटा सेटिङ लिएर आएको छु, दुईटा टिप्स लिएर आएको छु। त्यो दुईटा टिप्सलाई हामीले फलो गरिसकेपछि हाम्रो मोबाइल ह्याङ हुनबाट बच्छ। मित्रहरू, यो सत्य हो, मैले पनि यो टिप्सहरू अपनाएर हेरेको छु मित्रहरू। र अब हामीले दुईटा सेटिङ गर्नका लागि हामीले सबभन्दा पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ। मित्रहरू, प्ले स्टोरमा क्लिक गर्नुहोला। यो प्ले स्टोरमा क्लिक गरिसकेपछि प्ले स्टोरभित्र छिरिसकेपछि मित्रहरू, माथि हामीले तीन थरके अप्सन देख्न सक्छौँ। तीनवटा धर्का रहेको हुन्छ, त्यो तीनवटा धर्कामा क्लिक गर्नुहोला। यसरी यो तीनवटा धर्कामा क्लिक गरिसकेपछि मित्रहरू, हामीले तल देख्न सक्छौँ हाम्रो सेटिङ भनेर आउँछ, त्यो सेटिङमा क्लिक गर्नुहोला। त्यो सेटिङमा क्लिक गरिसकेपछि मित्रहरू, अब हामीले अटो अपडेट भन्ने सेटिङलाई अफ गर्नुपर्ने हुन्छ। मित्रहरू, यहाँ नल अटो अपडेट एप्स भन्ने छ, यो अटो अपडेट एप्सलाई चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ। यहाँ नलाई यो अटो अपडेट एप्समा क्लिक गर्नुहोला। यो तल don't auto update apps भनेको छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला, म क्लिक गर्दैछु, यसरी क्लिक गर्नुहोला। हजुरहरू पनि यसमा क्लिक गर्नुहोला यसरी, अनि त्यहाँबाट डनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो अटो अपडेट हुन छोड्छ मित्रहरू, हाम्रो अटो अपडेट चाहिँ बन्द हुन्छ। र हामीले अटो अपडेट बन्द गरिसकेपछि हाम्रो मोबाइलको ब्याकग्राउन्डमा कहिले पनि अटो अपडेट हुँदैन मित्रहरू। यो अटो अपडेट नै नभइसकेपछि हाम्रो मोबाइल चाहिँ ह्याङ हुनबाट धेरै नै बच्छ मित्रहरू। यो अटो अपडेटले गर्दाखेरि हाम्रो मोबाइल धेरै ह्याङ भएको हुन्छ र यसरी नै हजुरहरूले पनि अफ गरिदिनु होला। र अब दोस्रो सेटिङ रहेको छ मित्र। दोस्रो सेटिङमा जाँदाखेरि हामीले अब सेटिङमा जानुपर्ने हुन्छ। ल त्यसको लागि सेटिङमा क्लिक गर्नुहोला मित्रहरू। यहाँ हेर्नुहोला, म हजुरहरूलाई गरेर थिएँ, यो सेटिङमा क्लिक गर्नुहोला। यो सेटिङमा क्लिक गरिसकेपछि मित्रहरू, हामी सेटिङमा क्लिक गरिसकेपछि अब हामी तल जान्छौँ। तल गइसकेपछि आफ्नो मोबाइल अनुसार हुन्छ। यो तल सबभन्दा लास्टमा रहेको सिस्टम छ, मेरो सिस्टममा क्लिक गर्नुहोला। सिस्टममा क्लिक गरिसकेपछि एबाउट फोन भनेर आउँछ। यदि हजुरहरूको एबाउट फोन छ भने त्यही एबाउट फोनमा क्लिक गर्नुहोला। सिस्टमभन्दा अगाडि नै एबाउट फोनमा क्लिक गर्नुहोला, किनकि मेरो सिस्टमभित्र रहेको छ। एबाउट फोनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अब हामीले बिल्ड नम्बर भनेर देख्छौँ। यो बिल्ड नम्बरमा हामीले 7 चोटि क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि हाम्रो एउटा यो बिल्ड नम्बरको डेभलपर अप्सन अन हुन्छ। यसमा 7 चोटि क्लिक गर्नुहोला। यसमा 7 चोटि क्लिक गरिसकेपछि हाम्रो डेभलपर अप्सन अन हुन्छ। यहाँ हेर्नुहोला, म क्लिक गर्न गइरहेको छु। 7 चोटि क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अब यहाँ तल देखाउँछ you are now developer भन्छ। यो डेभलपर भइसकेपछि यहाँ हेर्नुहोला मित्रहरू, अब हामीले यो एबाउटबाट ब्याक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, एबाउटबाट ब्याक गएर चाहिँ हामीले डेभलपर अप्सनमा जानुपर्ने हुन्छ। त्यसको लागि यहाँ हेर्नुहोला, म देखाउन गइरहेको छु माथि यो एबाउट फोनबाट ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब हामीले यहाँ देख्न सक्छौँ डेभलपर अप्सन भनेर। यो डेभलपर अप्सनमा क्लिक गर्नुहोला। यो डेभलपर अप्सनमा क्लिक गरिसकेपछि केही सेटिङहरू छन्, म बताउँदैछु हजुरलाई। यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि मित्रहरू, डेभलपर अप्सनमा क्लिक गरिसकेपछि यो अप्सन अन छ भने अन हुन दिनुहोला, यदि अफ छ भने अन गरिदिनु होला। यसरी नै हजुरहरूले पनि यसरी अन गरिसकेपछि मित्रहरू, अब हामीले यहाँ हेर्नुहोला, यसरी खोज्दै जानुहोला, तलतिर जानुहोला। तलतिर गइसकेपछि हामीले तीनवटा अप्सन देख्न सक्छौँ। त्यो तीनवटा अप्सनलाई पालैपिलो हामीले अफ गर्नुपर्ने हुन्छ। तीनवटा अप्सनलाई अफ गर्नको लागि मित्रहरू, हामीले यहाँ हेर्नुहोला, अब म खोज्दैछु, हजुरहरूलाई देखाउँदैछु यो तीनवटा अप्सन। यहाँ हेर्नुहोला, यो तीनवटा अप्सनमा यो विन्डो एनिमेसन स्केल भनेको छ। यो विन्डो एनिमेसन स्केललाई अफ गर्नुहोला। विन्डो एनिमेसन स्केलमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, सबभन्दा माथि रहेको एनिमेसन अफ भनेर हुन्छ, त्यसमा अफमा क्लिक गरिदिनु होला र अफ गरिदिनु होला। दोस्रो नम्बरमा ट्रान्जिसन एनिमेसन भनेको छ, यसमा पनि क्लिक गर्नुहोला र यसको पनि टपमा अफ गरिदिनु होला, माथि एनिमेसन अफ। र अर्को नम्बरमा रहेको छ मित्रहरू एनिमेसन, यो 3 नम्बरमा रहेको एनिमेसन, यो यसमा पनि क्लिक गरेर अफ गरिदिनु होला। यो तीनवटा एनिमेसनलाई अफ गरिसकेपछि अब हाम्रो मोबाइल चाहिँ धेरै नै फास्ट हुन्छ मित्रहरू, ह्याङ हुनबाट बच्छ र कहिले हाम्रो मोबाइल ह्याङ हुँदैन मित्रहरू। यसरी नै हजुरहरू पनि आफ्नो मोबाइललाई ह्याङ हुनबाट बचाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोमा देखाएको अप्सनलाई फलो गरिदिनु होला मित्रहरू। यहाँ अब म हजुरहरूलाई केही देखाउन गइरहेको छु। मैले त्यति सेटिङ गरिसकेपछि मेरो मोबाइल पनि यसरी नै स्पिडमा चल्न थालेको छ मित्रहरू। मेरो मोबाइल पहिला एकदम ह्याङ थियो। यहाँ हेर्नु होला, मैले युट्युब खोलेँ र ब्याक जान्छु, फेरि ब्याक गएर फेरि युट्युब खोल्छु। यहाँ हेर्नु होला कति स्पिडमा चल्दैछ। यसरी यहाँ हेर्नु होला, यो युट्युबहरू हेर्नु होला, यहाँ हेर्नु होला स्पिड धेरै नै स्पिड बढेको छ मित्रहरू, ह्याङ भइरहेको छैन। पहिले मैले यही युट्युब खोल्दाखेरि धेरै नै ह्याङ हुन्थ्यो र टाइम लाग्थ्यो। यहाँ हेर्नु होला, म युट्युबको कुनै ठाउँमा जान्छु, फेरि पनि ह्याङ हुनबाट बचिरहेको छ। यहाँ हेर्नु होला, फेरि गएँ, फेरि युट्युबमा गएँ र युट्युबमा कुनैमा गएँ, यसरी स्पिडमा चलिरहेको छ मित्रहरू। यसरी नै हजुरहरू पनि यो सिस्टमलाई, यो सेटिङलाई फलो गरिदिनु होला र आफ्नो मोबाइललाई ह्याङ हुनबाट बचाउनुहोला। अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।